हेलो, गुड मर्निङ सबैजनालाई नमस्कार, सेवा सेवा र झोले। अनि आज चाहिँ म चाहिँ फेरि पनि नयाँ भिडियोको साथ आएको छु। अनि त्यसपछि आज चाहिँ हामी चाहिँ उता गाउँ जान लागेको क्या, हजुरआमालाई लिएर जान लागेको छु। अनि त्यसपछि एक त बहिनीको बिहे छ नन्दको, अनि त्यसपछि हामी अब धरान पनि जान्छौँ त्यहाँबाट हजुरआमालाई पुर्याउनु, प्लस अनि उता धरान पनि। अनि यहाँ चाहिँ अब पसल चाहिँ मेरो भाइ रकीलाई छोडेर जान लाग्छ। अनि त्यसपछि सुरज सर र भाइ चाहिँ यहाँनिर उयो गरिरह, यहाँनिर स्कुटर र स्कुटर ठिक पार्दै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो सामान छ। ल कान्छा राम्रोसँग बस है,
हुन्छ दिदी।
यस्तो गर्न यस्तो।
मुख भयो।
हामी चाहिँ खाना खान लागेको मूलकोटमा। यस्तो थकित भएँ म, यति धेरै थकित भएँ। यहाँ अङ्कलहरू, यता मेरो भाइ। के खाने नानी, के खाने? अब हामी खाना खाने। यहाँ 200 रुपियाँ, यो चाहिँ खासमा 200 रुपियाँ खाना। यहाँ यो चढाएको जस्तो नै के ल्यायो होला भगवान्।
40 रुपियाँ।
हजुर अङ्कल,
ए, त्यति दालको 40 रुपियाँ।
40 रुपियाँ। ए होइन हजुरआमा, अब त आइपुग्यो है। म आमालाई
पङ्खा त लाउनु।
हेलो, गुड मर्निङ। आज चाहिँ भोलिपल्ट। अनि त्यसपछि म चाहिँ यहाँ सुतिरहेको छु क्या। हिजो यस्तो धेरै गाह्रो भयो, यति धेरै गाह्रो भयो, यति धेरै गाह्रो भयो। हजुरआमालाई पनि गाह्रो, मलाई पनि गाह्रो। गाडीमा नचढेको धेरै भएको थियो नि त, अनि त भएर। अनि अहिले चाहिँ म चाहिँ हजुरआमा उठेर बोलिसक्नु भयो। यहाँनिर सबैजना, यहाँ सबैजनासँग बोल्दै हुनुहुन्छ हजुरआमा। ए सबैजनासँग बोल्दै हुनुहुन्छ। हामी चाहिँ पछि आउँदा गाह्रो हुन्छ भनेर समय पनि भ्याउँदैन नि त। अनि त्यो भएको भएर चाहिँ अहिले नै धान सुकाएर चाहिँ अब जानु लागेको। यहाँनिर हाम्रो नेपालटारको नजारा यस्तो छ। ओ my God. यहाँ चाहिँ हाम्रो शान्ति घर, अनि यो चाहिँ हाम्रो लाइन। यहाँ उता बाजे घर सक्छौँ त्यहाँ छ। अनि यो दाल बाजे घर, अनि त्यो सानिमा ब्याङ्क हो। हाम्रो घर चाहिँ यति धेरै चर्को घाम छ यहाँ नेपालटारमा। ओहो, धेरै चर्को छ घाम, यति धेरै चर्को घाम त ओहो, के गर्ने होला। यहाँनिर यस्तो धेरै गर्मी छ, यति धेरै गर्मी छ नेपालटारमा। अनि त्यसपछि अब हामी चाहिँ अघि जान लागेको थियौँ, सुरज सर रिसाइरहनु भयो होला म ढिलो भयो भन्दै। अनि त्यसपछि अनि अब पहिला त यस्तो थियो क्या, फेरि हाम्रो अब कस्तो थियो भने अहिले हजुरआमा बिमारी हुनुहुन्छ। अब पहिला त हामीले चाहेर पनि केही दिन पनि सक्दैनौँ नि, चाहेर पनि होइन, हामीले कस्तो भने मासु पनि खान सक्दैनथ्यौँ क्या, त्यस्तो अवस्था पनि थियो। अनि त्यसपछि अब अहिले त अब जे होस् अलिअलि अब बाहिर गएपछि एक दुई पैसा खेलाउने भएपछि अब सबै इच्छा त पुरा गर्न नसके पनि हरेक इच्छाहरू पुरा गर्ने भन्ने चाहिँ मेरो चाहना हो। अनि त्यसपछि हजुरआमा आफूले जे जे सकिन्छ त्यो त्यो चाहिँ अब गरिदिएको छौँ, लगाइदिएका छौँ। अनि त्यसपछि भाइ अनि अस्ति बनाइदिनु लागेको थियो क्या म, हजुरआमाले भन्नुभएको थियो। अनि त्यसपछि यहाँनिर यो पुरानो भयो, अब यो म नयाँ लाउँछु भनेर भन्नुभएको थियो। अनि रविन भाइको तर्फबाट चाहिँ यहाँ हाम्रो गीताले खोल्दैछ। खै गीता हेरौँ। यो चाहिँ हाम्रो रविन भाइले बनाइदिएको
हेर्नुहोस्।
हजुरआमाको लागि।
आमा नयाँ, अब नयाँ लगाएर हिरो नि हुने है हाम्रो आमा।
अब त हजुरआमाको त ए कति कति है हजुरआमा,
सबै सबै आफ्नै आफ्नो भयो।
सबै आफ्नै आफ्नो।
सबै आफ्नै आफ्नो है आमा।
अर्काको मुलाको के को आशा होइन, अर्काको आशा पनि गर्नु हुँदैन।
लास्टै गर्मी छ।
तर मैले साडी चाहिँ उल्टो लगाइदिएँ कि क्या हो क्या, फन्का चाहिँ कता भयो क्या,
यता देखाउनु। यो चाहिँ हाम्रो आमालाई रबिन दाजुको, मेरो क्युट कान्छा दाजुको तर्फबाट यो चाहिँ आमाले नयाँ लाउनु हुने रे, त्यही भएर यो चाहिँ मेरो ह्यान्डसम कान्छा दादाको तर्फबाट यो कान नाकमा लाउने।
साडी चाहिँ उल्टो भयो।
यहाँनिर अङ्कलले चाहिँ सम्धिनी
यो अलिक राम्रो छ लिची अलिक।
ज्वाइँको मम्मीलाई ल्याइदिनु भएको अरे यत्रो अर्ग्यानिक यो के भन्छ, यो आफ्नै बारीमा फलेको
खानु न भाउजू।
आमा घाममा बस्नु ल
हो मेवा पनि अनि लिची पनि।
ए भन बुटेर त्यहाँ पुऱ्याएर
यहाँ अङ्कलले ल ल यहाँनिर
उठाएर तेर्सो पारेर लैजा। उता ठोक्नु नि फेरि माथि
हात छोड्नु हजुरआमा। ए
यहाँ बस्ने घाममा, यसो तातो घाममा
एकछिन नुहाएर अब एकछिन त्यहाँ बस्छ।
मामालाई भन्छु नि
यो जेठामालाई ए ओ बिचरा केही चाल
ककिल्याउँदै यो चिसोमा फर्क्यो
न
होइन आमा?
यो
कोर्ने र दुख्दैन टाउको? कोर्ने नगर्ने
के गर्ने हजुरआमा?
लट्ठा त फुराउनु पर्छ।
त्यो त परिहाल्छ नि, के दुख्दैन। मैले त त्यो लिचीहरू त्यो राखेको थियो उस गर्ने
ढिलो भयो भनेर दिसेर खाइसक्यो।
जाने ज्वाइँ ढिलो भयो भनेर जाने।
दिदी
अब भन्नु न, भन्नु न अङ्कललाई नि।
मस्त सुतिरहेको मलाई कुन्चुले फाटफुट पारिदिने डर पो लाग्छ मलाई।
लाउने होइन यो।
अलिकति सानो फाटो गरेछ हौ।
यो
यो सानो फाट भएछ नि।
यो चाहिँ सानो भयो।
त्यो
त्यो चाहिँ ठुलो छ है।
यो ठुलो छ नि।
ठुलीसित मिल्यो अहिले चाहिँ।
सोध्नु त कस्तो देख्यो भनेर सोध्नु त। यहाँ हेर्नु, तपाईँलाई हेर्दै हुनुहुन्छ।
सोध्नु त आमा।
त्यो यहाँ
कस्तो
खतरा राम्रो।
कस्तो भयो?
कस्तो भयो त्यो यहाँ लगा
राम्रो भयो हजुरआमा।
यता कस्तो गर्मी हो नि यहाँ त, म त हावामा मस्त सुतिरहेको छु।
त्यत्रो मारिदिएको है अझै पनि आमा
हजुर आमै हो।
उयो प्याकिङहरू गरेर अब जाने
थोरै मारिदिएको।
अब जाने हामी
मान्छे जाने क्या अहिले छिटो
प्याकिङ गरिसकेको।
हजुरआमा, अब जाने हामी है, बाई बाई।
कसले दिएको आमा? आमा यो तपाईँलाई कसले दिएको यो मुन्द्री?
पर्सि आइहाल्छ नि।
कसले दिएको यो मुन्द्री?
गीता कहिले जाने? गीता बस्छ होला कि सायद।
यो नि थाहा छ, यो रबिन दाजुले भन्नुभयो र।
गीता।
नदै बस्ने हजुरआमा, देखाएको छ हजुरआमा?
ल त कपाल चाहिँ कोरिदेऊ त, जाउँदैन क्या के छ
हजुरआमा
सुत्छ क्या आमा, धेरै बेर भयो क्या बसेको।
सुत्ने। ल ल ल ओके। हजुरआमा हामी अब गएको ल, भोलि पर्सि आउँछु। हस् भन्नु, बाई गरिदिनु न त, ल बाई गरिदिनु। अब हजुरआमालाई बाई गरेर हामी जानु लागेको।
रुँदाखेरि पनि।
सुरज सरले चाहिँ रिस उठाइरहेको थियो मलाई, यस्तो नराम्रो वचन भनेछ, मेरो पनि पाला आउँछ कुनै दिन होइन, डढो वचन खान्छ। अहिले चाहिँ मैले केही भनेको छुइनँ कि हजुरआमा, हो कि होइन हजुरआमा? हो। धान कुटाउनु झन्डै चिउरा। मम्मी गएको नि, मम्मी जाने अब। मम्मी बाई बाई मम्मी, सक्नुहुन्छ? बस्नु, म ल्याउँछु। कति राम्रो राम्रो फुलहरू रहेछ यहाँ चाहिँ, कस्तो राम्रो राम्रो बनाउनु हुँदो रहेछ उहाँले बनाउनु भएको। यिनीहरू कस्तो राम्रो राम्रो छ। अनि सुरज सरलाई मन पर्यो? कुन मन पर्यो सुरज सर?
यो त छ त, यो छ क्या।
यो त्यो सिलम सागमा चाहिँ छ, यो चाहिँ लगौँ न त है।
अँ,
यस्तो चाहिँ यो यस्तोमा लाउनुहुन्छ क्या?
अनि त्यो सुर्खा दिने होइन।
अँ हो, त्यस्तोमा लाउनु। अँ कुन चाहिँ यो एउटा सिलाम सागमा पनि झुन्डेको छ है।
ल ल, यो सब चाँदीको सुनसारमा त।
चाँदीको छ नि, अर्को पनि छ नि त। यस्तो चाहिँ दुइटा दिनु न बरु है। यो चाहिँ ओहो।
अहिले एउटा मात्रै छ।
यो त एउटा, यो चाहिँ कुन हो?
यो ठेकीहरू हो, वाबुहरू छ।
ए।
यस्तोमा सेट बनाएर हाल्दा हुन्छ नि।
कस्तो राम्रो राम्रो रहेछ। हुन्छ। चिन्डो अरे। यो चाहिँ ठेकी होइन, यो चाहिँ उयो क्या।
यो पनि चिन्दै रहेछ है।
अँ।
यो चाबी उयसमा झुन्डाउँदा हुन्छ चाबीमा?
अँ, भइहाल्छ नि। कस्तो राम्रो राम्रो बनाउनु भएको रहेछ। कति धेरै मेहनत हो। म त साह्रै अल्छिनी छु, अल्छिनी। है, यो चाहिँ कुन कलरको?
यो ठेकी, यो वाबो भयो होइन?
अँ, चिन्डो।
अब यो ठेकी लु।
ठेकी?
अनि डार्क कलरको क्या, किनभने
डार्क कलरको ठेकी पनि रे। कुन हो ठेकी चाहिँ फेरि? डार्क कलरको ठेकी छैन क्या, ओरेन्ज कलरको मात्रै छ है।
त्यो मैला भइहाल्छ हाँसो।
ओरेन्जको एउटा, एउटा ओरेन्ज दिनु रे। यो सुरसा चाहिँ यहाँनिर पुरा अब।